नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 2 गते, तदनुसार सन् 2026 फेब्रुअरी 14 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा मर्यादित निर्वाचनका लागि आचार संहिताको पूर्ण पालनामा जोड। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध सुदृढ र प्रभावकारी बनाउन सुरक्षा प्रमुखलाई निर्देशन। चुनावी गतिविधिमा बालबालिका प्रयोग नगर्न ध्यानाकर्षण।
दाङको घोराई सिमेन्ट उद्योगको धुलो र धुवाँले स्थानीयलाई शास्ति। कार्य सम्पादन मूल्याङ्कनमा सल्यानका पालिका मध्ये छत्रेश्वरी पहिलो। सूचनाको भरपर्दो माध्यम रेडियो नै रहेको श्रोताको भनाई।
सत्य तथ्य समाचार ल्याउने रेडियो नै हो। जुनसुकै कुना कुनामा पनि सुन्न सकिन्छ। गाउँघरतिर सबैले सुन्छन्।
सबै हुन्छ नि। बिहान रेडियो खोल्ने हो भनेपछि कोही टाइममा एकदम भाषण गर्छ, कोही टाइममा केही गाउँछ।
र रोल्पामा प्रहरीको कुटपिटबाट 104 जना निर्वाचन प्रहरी घाइते। लुम्बिनी प्रदेशमा 6 महिनामै उद्योग व्यवसायमा 13 अर्ब बढी लगानी, 15%मा खुम्चियो विकास खर्च।
देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा।
बिरामी चेक जाँच हुने मिति फागुन 2 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 9810923134।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
निर्वाचन आयोगले लुम्बिनी प्रदेशमा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि सरकारवालाहरूको भूमिकाको विषयमा छलफल गरेको छ। निर्वाचन आचार संहिताको पूर्ण पालनाले मात्रै स्वतन्त्र, स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचन सम्पन्न गर्न योगदान पुर्याउने भएकाले त्यसको पालनामा एकबद्धता जनाइएको हो। राजनीतिक दल, नागरिक समाज, सुरक्षा निकाय र सरकारवाला पक्षले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। निर्वाचन आयोग र नेपाल कानून समाजले भालुबाङमा आयोजना गरेको कार्यक्रममा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दल तथा सरकारवाला पक्षले प्रतिबद्धता जनाएका हुन्। सो अवसरमा निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आचार संहिताको पूर्ण पालनाले मात्रै स्वतन्त्र, स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचन सम्पन्न गर्न सकिनेमा जोड दिनुभएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुन लागेको निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री कार्कीले मुख्य निर्वाचन अधिकृत सहित स्थानीय सुरक्षा प्रमुखलाई निर्देशन दिँदै प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको हो। निर्वाचनको तयारी, वातावरण र सुरक्षा अवस्थाका बारेमा जानकारी लिन शुक्रबार ताप्लेजुङको भ्रमणमा पुग्नुभएकी प्रधानमन्त्री कार्कीले देशैभर निर्वाचनको माहौल बनिसकेको बताउनु भएको छ। जिल्ला स्थित निर्वाचन सम्बद्ध पदाधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले सम्भावित चुनौतीलाई दृष्टिगत गरी निर्वाचनको सुरक्षा र व्यवस्थापनमा ध्यान केन्द्रित गर्न निर्देशन दिनुभएको हो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक शान्ति सुरक्षाको प्रबन्ध सशक्त, सुदृढ र प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। उहाँले त्यसका लागि आवश्यक स्रोत साधन र जनशक्ति प्रबन्धमा सरकारले विशेष ध्यान दिने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो बेलुका गृहमन्त्री सहित चारवटै सुरक्षा निकायका प्रमुखसँगको भेटमा राष्ट्रपति पौडेलले यस्तो निर्देशन दिनुभएको हो। भेटमा गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्की लगायतको उपस्थिति रहेको थियो।
दाङको घोराही उपमहानगरपालिका अन्तर्गतको सुनपुरका स्थानीय बासिन्दा पछिल्लो वर्षमा सिमेन्ट उद्योगबाट निस्कने धुलो, धुवाँ र ठूला तथा निरन्तरको आवाजका कारण शास्ति खेप्न बाध्य भएका छन्। सिमेन्ट उद्योगका कारण गाउँभरिका कुवा र धारा समेत सुक्न थालेको स्थानीयको भनाइ छ। खेतबारी बाँझा बन्दै गएका छन्। हावामा सिमेन्टको धुलो मिसिँदा जनजीवन नै कठिन बन्दै गएको स्थानीयको गुनासो छ। सिमेन्ट उद्योग सञ्चालन भएपछि गाउँ वरपरका कुवा सुक्न थालेको स्थानीय हिमलाल चौधरीले बताउनुभयो। उहाँका अनुसार धुलोकै कारण मानिससँगै घरपालुवा जनावर समेत रोगी बन्न थालेका छन्। यसपटक मत हाल्दा निकै सोच्नुपर्ने अवस्था आएको छ, उहाँले भन्नुभयो। त्यसैले हामीलाई नयाँ वा पुरानो होइन, हाम्रो यहाँको समस्या समाधान गर्ने नेतृत्व चाहिएको छ। सोही वडाका अर्का स्थानीय राजेश चौधरीले पनि उद्योगको असरले जनजीवन अस्तव्यस्त बन्दै गएको बताउनु भएको छ। उहाँले अहिले स्थानीयले जो कोही उम्मेद्वारसँग यही सिमेन्ट उद्योगको नियमन र धुलो नियन्त्रणको विषयलाई पहिलो मागका रूपमा उठाइरहेका छन्। यसैगरी सोही वडाका विनोद घिमिरेका अनुसार सिमेन्टको धुलोका कारण गाउँमा दिनानुदिन बिरामीको संख्या पनि बढ्न थालेको छ। घोराई 4 गोगलीमा रहेको घोराई सिमेन्ट उद्योग गाउँ बस्तीकै बीचमा सञ्चालन भइरहेको छ। त्यसैले गर्दा पनि नियमन र नियन्त्रणका उपाय तत्काल अवलम्बन गर्नुपर्ने माग स्थानीयले उठाउन थालेका छन्। घोराई 4 का बासिन्दाले अबको चुनावमा सिमेन्ट उद्योगको असर र नियन्त्रणको मुद्दालाई नै प्रमुख चुनावी एजेन्डा बनाउन राजनैतिक दललाई आग्रह समेत गर्दै आएका छन्। उद्योगलाई नियमन गरी जनतालाई राहत दिन केही कानुनी उपचार खोज्दा उल्टै जनप्रतिनिधिलाई मुद्दा लगाएर तारिक बोकाउने काम भइरहेको स्थानीयको भनाइरहेको छ।
चालु आर्थिक वर्षको 6 महिनामा मात्रै लुम्बिनी प्रदेशमा रहेका साना उद्योग तथा वाणिज्य फर्ममा 13.5 अर्ब बढी लगानी थपिएको छ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयले तयार पारेको अर्धवार्षिक विवरण अनुसार लुम्बिनीका 12 जिल्लामा 13 अर्ब 57 करोड 89 लाख 64,598 रुपियाँ लगानी थप भएको हो। वाणिज्य फर्मभन्दा साना उद्योगमा केही बढी लगानी थप भएको छ। उद्योगतर्फ 7 अर्ब 60 करोड 77 लाख 61,521 रुपियाँ र वाणिज्यतर्फ 5 अर्ब 97 करोड 12 लाख 3,077 रुपियाँ लगानी थप भएको देखिएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कनमा सल्यानको छत्रेश्वरी गाउँपालिका सल्यान जिल्लाकै प्रथम भएको छ। गाउँपालिकाले 72.25 अङ्क प्राप्त गर्दै जिल्लाभरिका स्थानीय तहमध्ये उत्कृष्ट नतिजा ल्याएको हो। आयोगद्वारा प्रकाशित प्रतिवेदन अनुसार बनगाट कुपिण्डे नगरपालिकाले 66.97 अङ्कसहित दोस्रो स्थान हासिल गरेको छ भने कालीमाटी गाउँपालिकाले 66.71 अङ्क ल्याउँदै तेस्रो स्थान हासिल गरेको छ। कपुरकोट गाउँपालिकाले 64.52 अङ्क प्राप्त गरी चौथो स्थान हासिल गरेको बताइएको छ। यसैगरी दार्मा गाउँपालिकाले 63.42 अङ्क तथा शारदा नगरपालिकाले 61.12 अङ्क प्राप्त गरेको छ। यसैगरी बागचौर नगरपालिकाले 57.58%, त्यसैगरी त्रिवेणी गाउँपालिकाले 55.89, सिद्धकुमाख गाउँपालिकाले 53.52 र कुमाख गाउँपालिकाले 52.52 अङ्क प्राप्त गरेका छन्। यसैगरी आयोगले वित्तीय अनुशासन, योजना कार्यान्वयनको अवस्था, पारदर्शिता, सुशासन, राजस्व सङ्कलन, सार्वजनिक उत्तरदायित्व, संस्थागत क्षमता विकास र सेवा प्रवाहको प्रभावकारिता लगायतका 17वटा सूचकका आधारमा स्थानीय तहहरूको कार्य सम्पादन मूल्याङ्कन गरेको हो। छत्रेश्वरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक बुढाथोकीले उक्त उपलब्धि समग्र गाउँपालिकाको प्रतिबद्धता, समन्वय र साहसिक टिम वर्कको परिणाम भएको बताउनु भएको छ। उहाँले यो नतिजाले संस्थागत क्षमता अभिवृद्धि, सुशासन प्रवर्धन र सेवा प्रवाहलाई अझै नतिजामुखी र पारदर्शी बनाउने विश्वास व्यक्त गर्नुभएको छ। गाउँपालिकाका अध्यक्ष ओज बहादुर बुढाथोकीले स्थानीय सरकारप्रति नागरिकको विश्वास मजबुत बनाउन पारदर्शिता र जवाफदेहितालाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताउनु भएको छ। उहाँले आगामी दिनमा अझै प्रभावकारी सेवा प्रवाहमा जोड दिने बताउनुभयो। दोस्रो स्थान हासिल गरेको बनघाट कुपिण्डे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोकर्ण पन्थीले पनि प्राप्त नतिजाले आगामी दिनमा थप मेहनत र सुधारका लागि प्रेरणा मिलेको बताउनु भएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। हिजो विश्व रेडियो दिवस। हरेक वर्ष फेब्रुअरी 13 तारिकमा मनाइने विश्व रेडियो दिवस हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। मानव समाजको विविधतालाई उत्सवका रूपमा मनाउने सशक्त माध्यमका रूपमा रेडियोलाई लिने गरिन्छ। लोकतान्त्रिक संवादका लागि रेडियो महत्वपूर्ण मञ्चका रूपमा स्थापित देखिन्छ। विश्वस्तरमा अझै पनि सबैभन्दा धेरै सुनिने सञ्चार माध्यमका रूपमा रेडियो नै रहेको पाइन्छ। व्यापक श्रोतासम्म पुग्ने यसको विशिष्ट क्षमताले समाजमा विविधताको अनुभूति निर्माण गर्न, सबै आवाजलाई बोल्न, प्रतिनिधित्व हुने र सुन्ने अवसर प्रदान गर्न सार्वजनिक चौतारीका रूपमा रेडियोले काम गरेको छ। नेपाल जस्तो साक्षरता तथा शिक्षाको पहुँच कम भएको देशमा रेडियो प्रभावकारी सञ्चार माध्यमको रूपमा समेत रहने गरेको छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
पश्चिम दाङको दङ्गेशरण गाउँपालिका 1 का राजेश छेत्रीले सामुदायिक रेडियो सुन्न थालेको लामो समय भयो। विशेष गरी उहाँले सामुदायिक रेडियोबाट प्रसारण हुने समाचार सुन्ने गर्नुहुन्छ। अन्य सामाजिक सञ्जालबाट आउने समाचारको उहाँलाई खासै विश्वास लाग्दैन। विश्वसनीय सञ्चार माध्यमको रूपमा रेडियो रहेको भन्दै आगामी दिनमा सामुदायिक रेडियोले विशेष गरी ग्रामीण क्षेत्रका नागरिकलाई सुसूचित गराउनुका साथै दबिएर रहेको उनीहरूको आवाजलाई बुलन्द गर्नुपर्ने उहाँ बताउनुहुन्छ।
मैले दैनिक रेडियो सुन्ने गर्छु। रेडियोमा सबभन्दा मैले बढी समाचार नै सुन्ने हो। रेडियो विगतदेखि नै सुन्दै आएको हो, आजभोलि पनि सुनिरहेको छु मैले रेडियो। रेडियो सुन्नुपर्छ किनभने सत्य तथ्य समाचार ल्याउने रेडियो नै हो। जुनसुकै कुना कुनामा पनि सुन्न सकिन्छ। सामाजिक सञ्जाल भनेको त्यसमा झुटो पनि हुनसक्छ, अब साँचो पनि हुनसक्छ, त्यो समाचार सत्य तथ्य हुँदैन। रेडियो भनेको चाहिँ सत्य हो भन्ने कुरो एउटा बुझाइ छ गाउँघरमा होइन। रेडियो गाउँघरतिर सबैले सुन्छन्। समाचार त समाचार भइहाल्यो, अरू केही जनचेतना अब कार्यक्रमहरू पनि ल्याउन सक्नु पर्यो। ग्रामीण भेगका जनताहरूका आवाज बुलन्द गर्नु पर्यो। खोला टोला नभएका मान्छेको अब त्यति केही सुनाइ हुँदैन नि त, त्यस्तो मान्छेको आवाज ल्याइदिनु पर्यो।
विशेष गरी नेटवर्कको पहुँच नभएका ग्रामीण क्षेत्रका नागरिकलाई सुसूचित गर्ने कुरामा रेडियोले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। रेडियोमा प्रायजसो नागरिकले समाचार सुन्न बढी रुचाउने गरेको पाइन्छ। अर्का स्थानीय शिवलाल विश्वकर्मा।
सबै हुन्छ नि। एउटा देशका पुरा कुरा सुन्ने हो भने आफ्नो फुर्सदै हुन्छ। हामी किसानी मान्छे हो क्या, कामकाज गर्नु पर्यो, एकैछिन उता जानु पर्यो। जस्तै रेडियो सुन्ने मान्छेले एकदम बिहान रेडियो खोल्ने हो भनेपछि त्यसले एकदम कोही टाइममा एकदम भाषण गर्छ, कोही टाइममा केही गाउँछ। सबभन्दा मैले समाचार सुन्न मन पराउँछु, त्यसपछि राम्रा लोकगीत सुन्न मन पराउँछु।
रेडियो सजिलो र कम खर्चिलो सञ्चार माध्यम भए पनि प्रविधिको विकासकै कारण पछिल्लो समय सहरी क्षेत्रमा भने रेडियोको व्यापकता खुम्चिएको महसुस गरिए पनि सहरी क्षेत्रकै अधिकांश नागरिकले रेडियो सुन्ने गरेको बताउँछन्। तुलसीपुरका नवराज रजौरे।
आवाजविहीनहरूको आवाज भनेर चाहिँ भनिन्छ। रेडियो प्रकृतिले पनि आवाजविहीनहरूको पनि आवाजको रूपमा चाहिँ बोल्दै आएको छ। मैले रेडियो प्रकृति पनि चाहिँ सुन्ने गर्दछु। हरेक ठाउँबाटका हरेक किसिमका चाहिँ घटनाहरू रेडियो प्रकृतिले चाहिँ सुनाइराखेको छ। विभिन्न ठाउँका यहाँसम्म कि रुकुमका कुराहरू पनि आउँछन्, सल्यानका कुराहरू पनि आउँछन्। रेडियो प्रकृति तुलसीपुरमा रहेको छ तापनि यसले चाहिँ वास्तवमा विभिन्न जिल्लाहरूबाट पनि हाम्रो चाहिँ लुम्बिनी प्रदेशको मात्र होइन, यसले चाहिँ कर्णाली प्रदेशका कुराहरू पनि आउने गर्दछ।
रेडियोले समाचार सँगसँगै अन्य मनोरञ्जनात्मक सामग्रीहरू पनि प्रसारण गर्नुपर्ने श्रोताहरूको माग छ। नयाँ नयाँ गीतहरू पनि रेडियोबाट बजाउँदा अझै सुन्न योग्य हुने बताउनुहुन्छ तुलसीपुरको बेलुवाका विक्रम पुरी।
मैले प्रकृति एफएम सुन्छु ज्यादा। अब समाचार त टाइम टाइममा आउँछ, बिचमा कति विज्ञापन बजाउनुहोस्, बिचमा कस्तो सङ्गीत बजाउनुहोस् भनेपछि अहिलेको चलेको गीतहरू मात्रै बजाउनुहोस्, इम्प्रेस गर्ने त्यो हो।
सामुदायिक रेडियोहरूले आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरणसँगै विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर पछिल्लो समय विभिन्न सञ्चार प्रविधिको विकासले गर्दा नागरिकले सूचना लिने माध्यम परिवर्तन हुन थालेको छ। रेडियोले विभिन्न सन्देशमूलक सामग्री, समाचारमूलक सामग्री, मनोरञ्जनात्मक कार्यक्रम, शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति, वन, वातावरण लगायतका विभिन्न सामग्रीहरू उत्पादन तथा प्रसारण गर्दै आएका छन्। अहिले पनि गाउँ घर र दूरदराजका क्षेत्रमा रेडियो नै भरपर्दो र निर्विकल्प सञ्चार माध्यमको रूपमा कायमै रहेको छ। देशभर रहेका सामुदायिक रेडियोका आफ्नै उद्देश्य भए तापनि नागरिकलाई सुसूचित बनाउने सबैको जिम्मेवारी हो। त्यसकारण आवाज विहीनहरूको आवाज बन्दै सभ्य समाज निर्माणका लागि सबै रेडियो कर्मीहरूले दायित्वबोध गर्न आवश्यक देखिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानको छत्रेश्वरी गाउँपालिका 3 बडाचौर जंगल नजिकै एक व्यक्तिमाथि बाघले आक्रमणको प्रयास गरेको छ। बाघको आक्रमणबाट ज्यान जोगाउन सल्लाहको रुखमा चढेका स्थानीय नारायण खत्रीलाई करिब 2.5 घण्टापछि स्थानीयले उद्धार गरेका छन्। छत्रेश्वरी गाउँपालिका 3 को कोरबाङ निवासी खत्री दाङबाट त्रिवेणीको सिमक क्षेत्र हुँदै पैदल हिँडेर घरतर्फ जाँदै गर्दा बिहिबार बिहान करिब 11:45 बजेको समयमा यो घटना भएको बताइएको छ। बाघले आक्रमण गर्न खोजेपछि रुखमा चढेर ज्यान जोगाएको उहाँले बताउनु भएको छ। उद्धारपछि खत्री सामान्य अवस्थामा घर फर्किएको बताइएको छ। स्थानीयले पछिल्लो समय जंगल आसपासका क्षेत्रमा वन्यजन्तुको गतिविधि बढ्दै गएको बताएका छन्। केही समय अघि मात्रै सल्यानको कालीमाटी गाउँपालिकाको घुइयाबारी क्षेत्रमा बाघको आक्रमणबाट 3 जनाको ज्यान गएको थियो भने किसानले पालेका पशु चौपायामा समेत क्षति पुग्दै आएको छ। सल्यानमा वन क्षेत्रमा बाघ तथा अन्य जंगली जनावरसँग सम्बन्धित मानव वन्यजन्तु सङ्घर्षको समस्या दिनानुदिन गम्भीर बन्दै गएको छ। विशेष गरी बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्र कालीमाटीमा बाघको त्रास बढेकोमा जिल्लाको छत्रेश्वरी गाउँपालिकामा पनि समस्या देखिएको हो। वर्षेनी बाघको गतिविधि बढ्दै गएको र जसले गर्दा स्थानीय समुदायमा डर र असुरक्षा फैलिएको बताइएको छ। नेपालमा बाघ संरक्षणको प्रयासको सफलताले देशैभर बाघको संख्या वृद्धि भए तापनि यसै कारण धेरै स्थानमा वन्यजन्तु र मानवबीच द्वन्द्व बढेको छ। सल्यानको कालीमाटी क्षेत्रका स्थानीयले निर्वाचनमा उम्मेद्वारसँग र सरकारसँग बाघको समस्या समाधान र निकुञ्ज खारेजीको मुख्य माग उठाइरहेका छन्।
स्वास्थ्य कार्यालय दाङको नसर्ने रोग पहिचानका लागि एक महिने अभियान हिजो तुलसीपुरमा सुरु भएको छ। स्वास्थ्य कार्यालय दाङको आयोजना र तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाको व्यवस्थापनमा तुलसीपुर 8 कृष्ण मन्दिरबाट यो कार्यक्रमको अभियान सुरु गरिएको हो। अभियानमा निशुल्क रूपमा उच्च रक्तचापको जाँच, सुगरको परीक्षण तथा पिसाब जाँच गरिएको छ। अभियानमा हिजो एकै दिन उक्त क्षेत्रका 1000 बढी नागरिकले सेवा लिएको तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य निरीक्षक विमल केसीले जानकारी दिनुभएको छ। एक महिनासम्म चल्ने यो अभियान नेपाल सरकारद्वारा निर्दिष्ट वार्षिक कार्यक्रम रहेको छ। स्वास्थ्य कार्यालय दाङले पनि यो अभियान वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालनमा ल्याएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। अभियान जिल्लाका 10वटै पालिकामा निशुल्क रूपमा सञ्चालन हुने भएको छ।
रोल्पामा निर्वाचन प्रहरीमाथि प्रहरी अर्थात् तालिम प्रशिक्षकहरूले कुटपिट गर्दा 104 जना निर्वाचन प्रहरी घाइते भएका छन्। गएको सोमबार उक्त घटना भए पनि प्रहरीले गुपचुप राखेको थियो। अन्तत हिजो मात्रै घटनाको वास्तविकता बाहिरिएको छ। प्रशिक्षणका लागि खटाइएका जनपद प्रहरीले जथाभावी लाठी प्रहार गर्दा 104 जना निर्वाचन अर्थात् म्यादी प्रहरी घाइते भएका हुन्, जसमध्ये 16 जना रोल्पा जिल्ला अस्पताल रेउखामा भर्ना भएको र उपचार गराएको अस्पतालले जनाएको छ। घाइतेको अधिकांश घाइतेको शरीरका विभिन्न भागमा चोट देखिएको छ। लाठी प्रहारको क्रममा केहीको मोबाइल समेत फुटेको छ। उक्त घटनामा संलग्न 2 जना प्रहरी जवानलाई विभागीय कारबाही गरिएको र उनको ग्रेड रोका गर्ने तयारी गरिएको नेपाल प्रहरीले जानकारी दिएको छ।
मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशले निर्वाचन आचार संहिता विपरीत बालबालिका प्रयोग नगर्न राजनीतिक दलको ध्यानाकर्षण गराएको छ। सञ्जालले सुर्खेत स्थित विभिन्न राजनीतिक दलका जिल्ला तथा प्रदेश स्तरीय नेतालाई ध्यानाकर्षण पत्र बुझाउँदै चुनावी प्रचार प्रसार, जुलुस, र्याली, नारा लगाउने तथा पोस्टर टाँस्ने जस्ता गतिविधिमा बालबालिकालाई प्रयोग नगर्न आग्रह गरिएको हो। सञ्जालका प्रदेश संयोजक पीताम्बर ढकालले विगतका प्रतिनिधि सभा तथा स्थानीय तह निर्वाचनका क्रममा बालबालिकालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चुनावी गतिविधिमा प्रयोग गरिएका घटना देखिएकाले यसपटक पनि पुनः दोहोरिन सक्ने जोखिमप्रति गम्भीर चासो व्यक्त गरिएको समेत बताइएको छ। यसैगरी निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण प्रक्रिया रहेको तर यसमा बालबालिकालाई प्रयोग गर्नु उनीहरूको अधिकार उल्लङ्घन मात्र नभई शारीरिक, मानसिक र मनोसामाजिक सुरक्षामा समेत खतरा भएको भन्दै संविधान, बाल अधिकार ऐन र निर्वाचन आचार संहिताले समेत यस्तो काम निषेध गरेकाले सबै दललाई जिम्मेवार बन्न समेत सुझाव दिइएको छ।
रुकुम पश्चिममा 3 जना किशोर एक महिनादेखि बेपत्ता भएका छन्। जिल्लाको बाफीकोट गाउँपालिका 2 र मुसिकोटको नगरपालिका मुसिकोटका 1 जना गरी 3 जना बेपत्ता भएका हुन्। बाफीकोट 10 का 15 वर्षीय रोहन चन्द र विवेक साई तथा मुसिकोट नगरपालिकाको छिबाङका भूपेन्द्र भूषाल गत पुस 29 गतेदेखि सम्पर्कविहीन भएका छन्। उनीहरू एउटै उमेर समूहका रहेको र एकैपटक बेपत्ता भएको पारिवारिक स्रोतले जानकारी दिएको छ।
चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा सरकारको आम्दानी वार्षिक लक्ष्यको 44 र खर्च 40% खुम्चिएको छ। चालु आर्थिक वर्षका लागि कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरिएकोमा माघ मसान्तसम्ममा 8 खर्ब 1 अर्ब 37 करोड 49 लाख खर्च भएको छ। यो वार्षिक विनियोजनको 40.8% बराबर हो। चालुगत शीर्षकमा यस वर्ष 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा 47.62% अर्थात् 5 खर्ब 62 अर्ब 37 करोड 15 लाख बराबर खर्च भएको छ।
र अहिले नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले अहिले देशैभर आंशिक बादल लागेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा र मध्याह्नसम्म हुस्सु र कुहिरो लाग्नेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा सामान्यतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक तथा हिमाली भूभागका केही स्थानमा मध्यम खालको बादल लाग्नेछ। तराई भूभागमा भने मुख्यतया मौसम सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगर पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।